28 गते हाम्रो बैशाख 28 गते राष्ट्रिय अखण्डता रक्षा एवं भ्रष्टाचार अन्त्यको लागि नागरिक आन्दोलन सुरु भइरहेको छ। यो हुनेछ कि देश बचाउ अभियान, किनभने देश एक पछि एक गर्दै लुटिरहेको छन्, लुटतन्त्र मचिरहेको छ। हाम्रो नेपाललाई अहिले साँच्चै भन्ने भने नेपालको नाम नरहने स्थिति आइरहेकोले गर्दाखेरि हामी बाध्य छौँ। हामी देश प्रदेशबाट बोल्नको लागि हामीले आवाज दिनको लागि बाध्य छौँ। हामीले नेपाल सरकारलाई घचघच्याउनु पर्ने बाध्य भएको छौँ। जसरी अहिले त्यहाँनिर हाम्रो काठमाडौँमा नेवार बस्तीहरूमा नेवारहरूको चाहिँ घर जग्गाहरू अतिक्रमण गरेर नेवार बस्तीलाई पनि हटाइने खालको षड्यन्त्रहरू सरकारबाट भइरहेको छ। जति पनि नेवार बस्ती नेवार उचित मुआब्जाका मागको लागि र बेथिति र महँगी नियन्त्रण गराउनको लागि गृह मन्त्रालयको राष्ट्रघाती नागरिक परिचय पत्र खारेज मागको लागि। नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, आज पनि म तपाईँहरूकै साथी सुजन लिम्बू मेरो फेसबुक लाइभमा आइरहेको छु र तपाईँहरू सम्पूर्णलाई मेरो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। र आजको मेरो फेसबुक लाइभ विशेष गरेर हामीले भ्रष्टाचार अन्त्य र विशेष गरेर भ्रष्टाचार अन्त्यको लागि हामी आज आवाज उठाइरहेको छौँ र हामीले देश अनि विदेशबाट बुलन्द आवाजहरू छरिरहेका छौँ। र जति पनि अहिले यो मेरो फेसबुक लाइभमा आउनुहुने उपस्थित हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा हृदयदेखि धेरै धेरै नमस्कार अनि सम्मान गर्दै मैले मेरो फेसबुक लाइभलाई आज यहाँबाट सुरु गरिरहेको छु। जो हाम्रो नेपालको राजनीतिक गतिविधिहरूलाई हामीले धेरै निहाल्दै आइरहेका छौँ। जति पनि हामी प्रदेशमा 80 लाखभन्दा बढी जनसङ्ख्या हामी चाहिँ प्रदेशमा परदेशिनु बाध्यता बनाइएको छ हाम्रो नेपाल सरकारबाट। हामीलाई जाल खेल खेली खेली हामीलाई चाहिँ विदेश नेपाली नागरिकलाई विदेश पठाउने र विदेशी नागरिकलाई नेपाल भित्र्याउने कामहरू बढिरहेकोले गर्दाखेरि हामीले दरिलो आवाज भनेको देश अनि प्रदेशबाट उठाइरहेका छौँ। र यसमा विशेष गरेर भोलि बैशाख 28 गते हाम्रो बैशाख 28 गते राष्ट्रिय अखण्डता रक्षा एवं भ्रष्टाचार अन्त्यको लागि नागरिक आन्दोलन सुरु भइरहेको छ। र नेपालमा रहनुहुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पक्कै पनि यो नागरिक एउटा नागरिक आन्दोलनमा साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र साथ दिनै पनि पर्ने बाध्यताहरू सिर्जना भइरहेको हामीले देखिरहेका छौँ। दिन प्रतिदिन हत्या अनि बलात्कार पछि जघन्य अपराधहरू भइरहेको तपाईँ हामीले देखिरहेका छौँ। यहाँनिर सरकारको नीति नियमहरू पनि तपाईँ हामीले देखिरहेका छौँ र हामीलाई कति पनि चित्त नबुझ्दो हामी नेपाली जनतामाथि यति दमन गरिरहेको हामीले देखिरहेको छौँ। र त्यो भएर तपाईँ हामी नेपालमा रहनुहुने जति पनि हुनुहुन्छ राष्ट्रिय अखण्डता रक्षा एवं भ्रष्टाचार अन्त्यको लागि नागरिक आन्दोलन को लागि तपाईँहरू उपस्थित हुनको लागि विनम्र अनुरोध गर्दछौँ। र विदेशमा जति पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि देश विदेशबाट साथ सपोर्ट गरिराख्नु भएको छ र गर्नुहुन्छ भन्ने अरू अपेक्षा पनि राख्दै र व्यापक रूपमा यो हाम्रो जुन अभियानलाई व्यापक रूपमा तपाईँ हामी सम्पूर्णले साथ सपोर्ट गर्दै अगाडि बढौँ। किनभने हाम्रो देश बचाउ अभियान सुरु भएको छ। यहाँ न कुनै पार्टीगत रूपमा जानेछ न कुनै निस्वार्थ भावनामा एउटा हाम्रो यो हुनेछ कि देश बचाउ अभियान, किनभने देश एक पछि एक गर्दै लुटिरहेको छन्, लुटतन्त्र मचिरहेको छ। हाम्रो नेपाललाई अहिले साँच्चै भन्ने भने नेपालको नाम नरहने स्थिति आइरहेकोले गर्दाखेरि हामी बाध्य छौँ। हामी देश प्रदेशबाट बोल्नको लागि हामीले आवाज दिनको लागि बाध्य छौँ। हामीले नेपाल सरकारलाई घचघच्याउनु पर्ने बाध्य भएको छौँ र त्यसैले गर्दाखेरि यहाँनिर हामीले एउटा अभियान चलाइरहेको छौँ। आम नेपाली जनताले, यो मैले मात्रै होइन, उहाँले मात्रै होइन, आम नेपाली जनताको माग हो कि हामीले एउटा समृद्ध नेपाल बनाउन छोडेर किन नेपाललाई टुक्रा टुक्रा पारिन्छ, किन नेपाल आमालाई नेपाल आमाको छाला काडी काडी गिद्धहरूलाई दिइरहेको छ भन्ने विषयहरू यहाँ धेरै विषयहरू हामीसँग छ। र जसरी अहिले त्यहाँनिर हाम्रो काठमाडौँमा नेवार बस्तीहरूमा नेवारहरूको चाहिँ घर जग्गाहरू अतिक्रमण गरेर नेवार बस्तीलाई पनि हटाइने खालको षड्यन्त्रहरू सरकारबाट भइरहेको छ। जति पनि नेवार बस्ती नेवार समुदायका दाजुभाइ काठमाडौँवासी हुनुहुन्छ, तपाईँहरू पनि भोलिको 76 बैशाख 28 गतेका दिन नागरिक आन्दोलनमा तपाईँहरू पनि समावेश हुन विनम्र अनुरोध गर्दछु। र हामीले यहाँनिर भन्नुपर्दाखेरि यो अभियानमा तीव्र रूपमा अगाडि बढिराख्नुभएका महान व्यक्तित्वहरू हुनुहुन्छ सुरेन्द्र भण्डारी, त्यस्तै गरेर सुरेन्द्र केसी विश्लेषक, ज्ञानेन्द्र शाही, उहाँ एउटा युवा विश्लेषक हुनुहुन्छ ज्ञानेन्द्र शाही, र योगी अभिनाथ हुनुहुन्छ, रेखा थापा नायिका हुनुहुन्छ, बालकृष्ण नेउपाने हुनुहुन्छ, 100 ग्रुप्स बब्लु गुप्ता र साथै मिडियामा रहेर साथ दिनुहुने जापानबाट वेस्ट नेपालका हेस्वी ताम्राकार हुनुहुन्छ र त्यस्तै गरेर सच्ची मैनाली nepalese online.com मिडियाबाट हुनुहुन्छ अमेरिकाबाट, र अन्य साथीहरू धेरै धेरै हुनुहुन्छ उहाँहरू। अनि त्यस्तै गरेर भ्रष्टाचार विरुद्धको हाम्रो अभियान समृद्ध सुखी नेपालको र त्यस्तै गरेर भ्रष्टाचार विरुद्धको हाम्रो अभियान समृद्ध सुखी नेपाल पहिचान को जो हुनुहुन्छ रिगार्ड जेरी ताम्राकार, त्यस्तै गरेर मनोज लक्की भूमिगत हुनुहुन्छ र धेरै धेरै यस्ता हाम्रो देशप्रेमी राष्ट्रप्रेमी दाजुभाइ धेरै धेरै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म अहिले सम्झिन चाहन्छु। र त्यस्तै गरेर आवाज उठाइराख्नु भएको छ इन्डियाबाट पनि, इन्डियाको बेङ्गलोरबाट पनि आवाज उठाइरहनु भएको छ हाम्रो राजन नेपाल सरले, उहाँलाई पनि सम्झिन चाहन्छु। र देश विदेशमा रहेर धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आवाज उठाइराख्नु भएको छ। र विशेष गरेर आजको यो मैले यहाँ के राख्न गइरहेको छु भने राष्ट्रिय अखण्डता रक्षा एवं भ्रष्टाचार अन्त्यको लागि नागरिक आन्दोलन गरौँ। यहाँ लेखिएको छ, जो हामीले हाम्रो मागहरू लेखेका छौँ, यहाँ लेखिएको छ 100 ग्रुप्स बब्लु गुप्ता लगायत हाम्रो ज्ञानेन्द्र शाही सरज्यू, त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णको एउटा उसमा चाहिँ यहाँ लेखिएको छ, तयार पारिएको छ। जुन तयार पारिएको म तपाईँहरूलाई हाम्रो मागहरू यहाँनिर सुनाउँदैछु। र भ्रष्टाचारी एक नम्बरमा भ्रष्टाचारीलाई कारबाही गर्न नागरिक आयोग गठनको लागि, खोकना क्षेत्रको घर जग्गा अतिक्रमणको उचित मुआब्जाका मागको लागि र बेथिति र महँगी नियन्त्रण गराउनको लागि गृह मन्त्रालयको राष्ट्रघाती नागरिक परिचय पत्र खारेज मागको लागि, एनसेल कर असुल गराउनको लागि, गणतन्त्रलाई लुटतन्त्र परिणाम गर्न काम रोक्नको लागि र शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर्नको लागि, पाटन क्षेत्र सम्पदाको संरक्षण दबावको लागि, मेलम्ची खानेपानीमा कमिसनको राजनीति बन्द गर्नको लागि र तपाईहरू सम्पूर्ण आउनुहोला। र त्यसपछि हामीले अरू मागहरू, हाम्रो मागहरू छन् र नेपाललाई अल्पमतमा पार्ने नागरिकता संशोधन विधेयक 2075 खारेज गर। सरकार सामु हामीले यो आवाज उठाइरहेका छौँ, सरकार सामु हामीले यो माग गरिरहेका छौँ। र व्हाइट बडीका भ्रष्टाचारीलाई कारबाही गर, एनसेल कर ठगी काण्डका मतियाराहरूलाई कारबाही गर, सुन काण्डका ठुल्ठुला माछा सार्वजनिक गरी कारबाही गर, निर्मला हत्याकाण्ड जस्ता हजारौँ हजारौँ मसिना चेली, हाम्रो नेपाली चेली बेटीहरू दिन प्रतिदिन बलात्कार भइरहेको छ। जुन दोषीहरूलाई तत्काल कारबाही गर। र यहाँनिर सरकार कति सरकारले कति लाजमर्दो कामहरू गरिरहेको छ। यस्ता हजारौँ हजारौँ चेलीहरू 5 वर्ष 6 वर्षका नानीहरूलाई बलात्कार गरिरहेको छ। त्यस्ताहरूको खोजी छोडेर, त्यस्ताहरूलाई कारबाही गर्न छोडेर एउटा भैँसी बलात्कारलाई पक्ड्यौँ भनेर ठुल्ठुला कुराहरू गरेर बसिरहेका हामीले दिन प्रतिदिन देखिरहेको छौँ। यो एउटा लाजमर्दो कुरा हो। सरकारले यी कुराहरूलाई चाहिँ एकदमै मध्यनजर ध्यानाकर्षण गर्नुपर्ने हुन्छ, किनभने हजारौँ हजारौँ चेलीबेटीहरू बच्चाहरू दिन प्रतिदिन बलात्कारको शिकार भएर मर्न परिरहेको हामीले भेटिरहेका छौँ। त्यसैले गर्दाखेरि सरकार सामु हामीले यो पनि पेश गरेको छौँ, जो कि निर्मला हत्याकाण्ड दोषीलाई तत्काल कारबाही गर, निर्मला पन्तको हत्यारा मात्रै नभएर जति पनि नेपालमा अहिले बलात्कारपछि हत्या गरिरहेको छ ती सम्पूर्णलाई सबैलाई चाहिँ कारबाही गर्नु हाम्रो माग छ। र त्यस्तै गरेर सांसदको घरबाट स्वकीय सचिव इन्धन काण्डमा संलग्नतालाई कारबाही गर र त्यस्तै गरेर शिक्षा स्वास्थ्य सेवा गुणस्तरीय र निशुल्क गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, भन्ने हाम्रो मागहरू बढिरहेको छ। र यसमा जति पनि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ समर्थन गर्दै तपाईँहरूले देश अनि विदेशबाट जहाँ जहाँ जसरी सक्नुहुन्छ तपाईँहरूले साथ सपोर्ट दिनुहोला, आवाज दिएर हुन्छ या कसरी हुन्छ। एउटा हाम्रो यो नागरिक आन्दोलन यो एउटा शान्तिपूर्ण आन्दोलन हो। यो हामीले कुनै द्वन्द्व गर्न खोजेको होइन। हाम्रो यो एउटा निस्वार्थ भावनामा हामीले एउटा देश, समृद्ध देशको माग गरिरहेका छौँ। किनभने भ्रष्टाचारले चरम बिन्दु छोइरहेको छ हाम्रो देश नेपाल। आज यतिसम्म देश टुक्रेर देशको यस्तो भङ्ग भइरहेको छ, तपाईँ हामी सम्पूर्णले देखिरहेको छौँ। त्यसैले गर्दाखेरि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू पनि यो भोलि 2076 साल वैशाख 28 गतेको दिन जहाँ तपाईँहरूले साथ समर्थन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। किनभने यो मेरो लागि होइन, तपाईँको लागि होइन, हामी सारा नेपालीको लागि दरिलो आवाज हो। तपाईँहरू अब यहाँनिर हामी जनताले नै गर्नुपर्ने दिनहरू आएको छ। अब ती बुढाखाडा नेता मन्त्रीहरू होइन, अब तपाईँ हामी युवाहरूले देश चलाउने जिम्मा लिनुपर्ने छ। त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरू सम्पूर्ण एकबद्धता भएर तपाईँ हामी सम्पूर्णले साथ सपोर्ट गरौँ भन्ने म विनम्र अनुरोध गर्दछु। र वैशाख 2076 वैशाख 28 गते दिउँसो 2 बजे जाउलाखेलको चिडियाखाना अगाडि उपस्थित भई नागरिक आन्दोलन गर्दै लगनखेल बस पार्क नजिकै आम सभा गरिँदैछ भोलि 28 गतेका दिन। तपाईँहरू जसरी हुन्छ, जहाँबाट हुन्छ, नेपालमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू पनि यो भेलामा उपस्थित भइदिन हुन विनम्र अनुरोध गर्दछौँ। किनभने यो देश र जनताले अहिले मागिरहेको हाम्रो माग हो। त्यसैले तपाईँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। र यहाँ धेरैभन्दा धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँनिर लाइक कमेन्ट सेयर गरिराख्नु छ। लाइक कमेन्ट सेयर गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विष्णु भूषाल भन्नुहुन्छ, म कोरियाबाट हेर्दैछु सर भन्नुहुन्छ, thank you so much तपाईँलाई। त्यस्तै गङ्गा काकी पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र विष्णु सम्पूर्णलाई तपाईँहरूको नामहरू यहाँ म लिन गइरहेको थिएँ, तर धेरैभन्दा धेरै आइसकेकोले गर्दाखेरि कतिपय दाजुभाइको मैले नामहरू पढ्न सकिरहेको छुइनँ, त्यसको लागि म माफी पनि चाहन्छु। र पवित्र गौतम दिदीले पनि हेर्दै हुनुहुन्छ इजरायलबाट, त्यस्तै गरेर हेम थापा दाजुले हेर्दै हुनुहुन्छ अमेरिकाबाट, त्यस्तै गरेर राजन नेपालज्यूले हेर्दै हुनुहुन्छ इन्डियाबाट, र हाम्रो राजन नेपालज्यूले भन्दै हुनुहुन्छ वाह युवा नेतृत्व जय होस् भन्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। त्यस्तै गरेर योगेश सन्चौरीजीले पनि नेपालबाट वाच गर्दै हुनुहुन्छ। तपाईँहरू योगेश सर तपाईँहरू पनि नेपालमा हुनुहुन्छ, नेपालबाट तपाईँहरूले जति सक्नुहुन्छ भोलिको कार्यक्रमलाई तपाईँहरूले तीव्र रूपमा साथ दिनुहुन हामी विनम्र अनुरोध गर्दछौँ। हामी देश विदेशबाट पनि यो विषयलाई लिएर हामी अगाडि बढिरहेको छौँ। हाम्रो एउटा दरिलो टिम बनाउनु हामीले जरुरत छ र बनि पनि रहेको छ, किनभने यो हाम्रो आम नेपाली जनताको लागि गरिएको अभियान हो। एउटा नेपाल भ्रष्टाचारले चरमबिन्दु छोइरहँदाखेरि जेरी ताम्राकारले भन्दा यो देशमा नागरिक हो भने एकजुट बनाऊ र एक सिर्फ ज्ञानेन्द्र शाहीको मात्र देश होइन, एनसिएलको कर तिरेपछि सिर्फ डाक्टर सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाहीले पैसा पाउने होइन। वास्तवमा सही हो, उहाँहरूले एउटा सम्पूर्ण नेपालीलाई, नेपाललाई नै समेटेर उठाइराख्नु भएको आवाज छ। यो आवाजलाई हामीले हाँसोमा उडाउने होइन। तपाईँहरूले भोलिका दिनहरूमा नेपाललाई समृद्ध, आफू समृद्ध बन्न चाहनुहुन्छ या त हामी समृद्ध बन्न चाहन्छौँ या त देश भ्रष्टाचारले चरमबिन्दु छोएर तपाईँहरू तडपी तडपी हिँड्नुपर्ने चाहनुहुन्छ, त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोला। र हाम्रो एउटा नैतिकताले पनि हामीलाई त्यो खालको दिँदैन कि हाम्रो देश टुक्रियोस्, हाम्रो देश विदेश होस् भन्ने हाम्रो नैतिकताले पनि दिँदैन, किनभने हामी एउटा सच्चा नेपाली आमाको छोरा हौँ। त्यसैले जति पनि मलाई यहाँनिर अहिले वाच गर्दै हुनुहुन्छ, हाम्रो जुन एउटा आन्दोलनको लागि यहाँ हामीले आवाज उठाइरहेको छौँ, जो आन्दोलन त्यो होइन कि हामीले द्वन्द्वको आन्दोलन होइन, एउटा आम नागरिकले चाहिँ पाउनुपर्ने सुविधाका बारेमा, अनि त्यसपछि नेपालमा चाहिँ जुन हाम्रो केपी ओली शर्मा हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले यस्ता खालका अभिव्यक्तिहरू दिइराख्नु भएको छ। हेर्नुहोस्, नेपालमा अहिले काठमाडौँको गल्ली गल्लीमा हिँड्न सक्ने स्थितिहरू पनि छैन, तपाईँ हामीले देखिरहेका छौँ। मास्क लाउँदा पनि मास्कले पनि काम गरिरहेको छैन, कति लचपच छ। अब त्यहाँनिर उहाँले भनिराख्नु भएको छ कि सांसद भवनमा भन्नुभएको छ कि वाह, पोहोरको साल मास्क लगाएर हिँड्थे सबै नेपाली जनताहरू, अहिलेको साल त मास्क नै लगाउनु छोडे। तपाईँहरू ती आफै मूल्याङ्कन गर्नुहोस्, देश कति सफा भयो अरे। वाह मन्त्रीज्यू, तपाईँका यी भाषणहरू, यस्ता खोक्रो आदर्शवादी भाषणहरू हामीलाई गरेर उल्लु नबनाउनुहोस्, एउटा लाजमर्दो नबनाउनुहोस्। देश विदेशबाट हेरिरहेको हुन्छन् कि नेपाल कुन स्थितिमा छ, नेपालको कस्तो हालत छ, नेपालको राजनीति कस्तो छ, नेपालको करप्सन कुन उसमा दौडिरहेको छ भनेर देश विदेशबाट विदेशी नागरिकहरूले पनि मूल्याङ्कन गरिरहेको छन्, हेरिरहेको छन्। हामीलाई भन्ने गर्छ, तिमीहरूको नेपालमा किन यस्तो भइरहेको छ, नेपाल यति सुन्दर देश छ, तर किन तिमीहरूको नेपालमा यो खालको यस्तो फोहोर, यस्तो मैला, दिन प्रतिदिन यस्ता कुराहरू आइरहेकोले गर्दाखेरि मन्त्रीज्यू तपाईँले पनि अलिकति तपाईँ त्यो उच्च पदमा बस्ने व्यक्तित्व भएर यस्तो हास्य कलाकार जस्तो नगरिदिनुहोस्, किनभने हास्य कलाकारको आफ्नो ठाउँमा छ, उहाँहरूले हँसाउने हो, तर तपाईँ भनेको त एउटा देशको एउटा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति हो। त्यसैले गर्दाखेरि यस्तो लाजमर्दो कुराहरू तपाईँले सांसद भवन हुँदी नगरिदिन हुन म अनुरोध गर्दछु। एकदमै मलाई लाज लाग्यो मैले तपाईँको यो अभिव्यक्ति सुन्दाखेरि। र त्यस्तै गरेर आज भने धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको, देशप्रेमी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको नाम लिने विचार त थियो, तर अलिकति समयले नेटो काटिसकेकोले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, 28 गतेका दिन, वैशाख 28 गतेका दिन भोलि तपाईँहरू नेपालमा रहनुहुने जति पनि हुनुहुन्छ, तपाईँहरूले यो जुन अभियानमा साथ दिनुहुन अनुरोध गर्दछौँ र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि साथ दिइराख्नु भएको छ। उहाँहरू 80 लाखभन्दा बढीका सङ्ख्यामा रहेका छौँ हामी परदेशमा र परदेशबाट दरिलो आवाज उठाइरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई हामीले साथ सपोर्ट दिनै पर्छ र दिनु पनि पर्छ, किनभने हाम्रो देशलाई हामीले बचाउने अब अभियान चलाउनु पर्ने स्थिति आएकोले गर्दाखेरि नै हामी यसरी अगाडि बढिरहेको छौँ। र यति भन्दै यहाँनिर जति सम्पूर्णले हेरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नमन गर्दै आज भने मैले तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु भन्दै आजलाई हवस् त नमस्ते, जय युवा, जय स्वाभिमान।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.